करबाट चाहिँ हामी अति चपेटा, गाउँपालिकाबाट चपेटामा छौँ। वनलाई हामीले सञ्चालन गर्ने अवस्था पनि छैन। अब लगभग तपाईँको चाहिँ कर्मचारीको तलब दिनलाई पुग्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी कोशी प्रदेश मोरङ जिल्लामा रहेको मिक्लाजुङ गाउँपालिका भित्र पर्ने श्री चुलाचुली सामुदायिक वन उपभोक्ता समूहको कार्यालयभित्र छौँ र हामीसँग आज हाम्रो यस कार्यक्रममा हाम्रा अतिथि अध्यक्ष श्री अम्बर राई, कार्यालय सचिव श्री मकर बहादुर चाम्लिङ। अध्यक्षज्यू, स्वागत छ हाम्रो यस कार्यक्रममा यहाँलाई।
धन्यवाद सर, नमस्ते।
जस्तो यहाँहरूले जुन यो क्षेत्रमा सामुदायिक वन, यो चुरे क्षेत्रमा पर्ने जुन सामुदायिक वन हो, कति सालमा स्थापना गर्नुभयो र स्थापना कालदेखि अहिलेसम्म यहाँहरूले सामाजिक हितमा के कस्ता कार्यक्रमहरू गर्नुभएको छ?
सामाजिक काम भनेको तपाईँको चाहिँ यो लगभग हामीले अब तपाईँको चाहिँ चुरे क्षेत्र पर्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँबाट जनतालाई तपाईँको चाहिँ पहिले त अब 1300 घरधुरी थियो। अब सबै घरधुरीलाई तपाईँको चाहिँ के अरे त्यतिखेर मिलाएर यताउति दुःख सुख पुऱ्याएको थियो। अहिले चाहिँ तपाईँको सबै मान्छे निष्क्रिय भएर तपाईँको चाहिँ लगभग अहिले हाम्रो विधानमा र हाम्रो कार्ययोजनामा चाहिँ 985 घर 86 घर लगभग छ। तर अब फेरि पहिले छुट्ने मान्छेहरूले अहिले के अरे कर तिरेर फेरि पनि अब समावेश भइरहेछ। र हाम्रो यो तपाईँको चाहिँ के अरे स्थापना भनेको तपाईँको चाहिँ चालु चाहिँ तपाईँको चाहिँ समिति हामी पुरानो समिति बनाएको चाहिँ तपाईँको चाहिँ 55 सालदेखि नै लगभग 55-56 सालदेखि सुरु भएको, तर 57को दर्ता हाम्रो सबैभन्दा अगाडि नै दर्ता भएको हाम्रो वन यो तपाईँको चाहिँ चुलाचुली सामुदायिक वन। र त्यस पछाडि तपाईँको चाहिँ अब अहिले निरन्तर चलि नै रहेको छ। तर अब अहिले के छ भने पहिला तपाईँको चाहिँ अब यो पहिले ठुल्ठुलो रुखहरू तपाईँको चाहिँ अब त्यो फोडी रुखहरू सबै सिद्धिएर अहिले हामीले बिरुवाहरू भर्खर लगाएर हुर्काउने कामहरू गरिरहेका छौँ। र अब वार्षिक रूपमा हामी बिरुवा लगाइरहेका छौँ। अनि तपाईँको चाहिँ अब अहिले आम्दानी भन्दा पनि तपाईँको चाहिँ हामीले चाहिँ अब संरक्षण मात्रै गरिरहेका छौँ भनौँ न। कर्मचारीलाई पनि पाल्न धेरै गाह्रो भइरहेछ अहिले त। तपाईँको चाहिँ वनलाई संरक्षण चाहिँ गरिरहेका छौँ, तर आम्दानीको स्रोत चाहिँ अब अहिले हामीले कटान मुछान गर्ने, कटान गर्ने चाहिँ एकदमै कम छ। त्यो अब बुढा रुखहरू फोडी रुखहरू चाहिँ अब सकिँदै गएको हुनाले अब तपाईँको चाहिँ फेरि अलिक भिर पहिरो पनि जान्छ भनेर तपाईँको चाहिँ सब डिभिजनले पनि अब सबै धेरै काट्नु हुँदैन भन्ने कुरा जिल्ला डिभिजनले पनि अब चाहिँ सल्लाह दिनुहुन्छ। अब अलिकति सहज बनाउँदै अब त्यो फोडी तपाईँको चाहिँ अब ढलेका मरेका अब बुढा रुखहरू मात्रै अब अलिअलि निकाल्दाखेरि तपाईँको चाहिँ यसपालको हिसाबमा हाम्रो तपाईँको चाहिँ पोहोर तपाईँको चाहिँ 1900 किबी आएको थियो काठ। यसपाल भनेको तपाईँको चाहिँ 1458 क्युब फिट मात्रै यसपाल आयो। अनि धेरै
जस्तो अध्यक्षज्यू, यो हाम्रो जुन सामुदायिक वन छ नि, यसको भौगोलिक क्षेत्रफल के कति छ र यहाँ कति चाहिँ उपभोक्ताहरूले यो चुलाचुली सामुदायिक वनको जुन वनबाट उत्पादन हुने सामानहरू चाहिँ जुन घाँस दाउराहरू यहाँ उपभोग गर्न पाउनुभएको अवस्था छ?
यहाँ तपाईँको चाहिँ उपभोग गर्नु त तपाईँको चाहिँ अब टोटलले नै उपभोग, घाँस दाउरा हामी निःशुल्क दिन्छौँ, दाउरा निःशुल्कै हो। अब भिर पाखा छ, अब उपभोक्ताले लगेर आफै गएर दुःख गरेर काट्छन्। अनि घाँस फ्रीमै हो हाम्रो, दाउरा फ्रीमै हो। अब तपाईँको चाहिँ ठुल्ठुलो बिहे कार्यमा चाहिँ हामी अब गाडीमा लान्छन्। अब धेरै काट्नु पर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ भारीको 35 रुपियाँ भारीले हामी कर काटेर दिन्छौँ। धेरै लाँदाखेरि थोरै अब तपाईँको चाहिँ वार्षिक सञ्चालन आफ्नो के अरे वार्षिक गुजाराको लागि चलाउने दाउरा त हामी फ्रीमा दिन्छौँ। अहिले उपभोक्ता सङ्ख्या हाम्रो अहिले 986, हाम्रो तपाईँको चाहिँ 657 हेक्टर 635 हेक्टर हाम्रो जम्मा हाम्रो वन हो। त्यसमा तपाईँको चाहिँ फेरि अहिले यो के अरे बगर कटान क्षेत्र भएको ठाउँमा अहिले फेरि अलिकति आइरहेछ। त्यसमा तपाईँको चाहिँ लगभग अब 4-5 हेक्टर जति फेरि यहाँ तपाईँको चाहिँ बढेको छ, बढ्यो। तर त्यसलाई हामीले चाहिँ अब अहिले के हाम्रो समावेश गरेको छैन। त्यो अहिले चाहिँ त्यसमा बिरुवा हामीले पहिले नै बिरुवा लगाएर तपाईँको त्यसलाई संरक्षण गरेका छौँ। अहिले अब तपाईँको त्यहाँ सिसौको बिरुवाहरू हुर्किरहेछ।
र अब वन त ठुलै हो, तर तपाईँको चाहिँ चुरे भएको हुनाले चाहिँ हामीले अब त्यत्रो धेरै उपलब्धि छैन भनौँ न। अब तपाईँको चाहिँ कटान मुसान गर्दाखेरि हामीले एसी अब दिनुपर्ने जुन पाउनुपर्ने यो वनले उपभोक्ता हिसाबले पाउनुपर्ने र तपाईँको चाहिँ यहाँको चाहिँ अब हाम्रो हरेक कुराले पाउनुपर्ने भन्दा एकदमै कम्ती एसी चाहिँ कम्ती भएको हुनाले अलिक वनलाई चलाउनु धेरै गाह्रो समस्या तपाईँको चाहिँ अब ले झेलिरहेछ। त्यसरी नै पनि चलाइरहेको छौँ चलाउनु चाहिँ। अब कर्मचारीको तलब तपाईँको चाहिँ हामी एकैचोटि अब एक साल कटान हुँदाखेरि मात्रै दिन्छौँ हामी, अनि वार्षिक हामी 300 देखि 500 उठाउँछौँ हामी के उपभोक्तालाई। त्यो तपाईँको चाहिँ त्यसले तपाईँको 2-3 महिना खानुहुन्छ कर्मचारीहरूले। त्यहाँदेखि अरू चाहिँ कटान मुसान पर्खेर तपाईँको चाहिँ वन पैदावार भएर मात्रै खुवाउँछौँ जहिले पनि। त्यस्तै समस्या छ सर।
अहिले यो जुन चुरे क्षेत्रमा जति रहेका सामुदायिक वनहरू छन् त्यहाँ विभिन्न किसिमका चोरी तस्करी, चोरी सिकारी, यी विभिन्न क्रियाकलाप जस्तो ढुङ्गा गिटीहरू खोलाको उत्खनन गर्ने यी हरेक कुराहरू भइरहेको भन्ने हल्ला सुनिन्छ नि, यसको बारेमा के भन्नुहुन्छ?
त्यस्तो छैन हाम्रो त के छ भने तपाईँको चाहिँ हाम्रो वन क्षेत्रभित्र त हामीले त्यो दिने कुरै पनि भएन, छैन। र हामीसँग त्यो ठुल्ठुलो खोला पनि छैन, हामीसँग सामान्य खरे खोलाहरू छ। त्यसरी अब यहाँबाट चाहिँ तपाईँको चाहिँ वन पैदावार के अरे अब ढुङ्गा गिटी पैदावार गर्ने कुरा त अब त्यति ठाउँ पनि छैन। र अर्को कुरा तपाईँको चाहिँ यहाँ चोरी तस्करी भन्ने कुरा तपाईँको चाहिँ अब काठ त हाम्रो अब तपाईँको चाहिँ के अरे काठ त चोर्ने त अब तस्करी त छँदै छैन भन्दा पनि हुन्छ। अब पहिले 2-3 वर्ष अगाडि चाहिँ अलिक तपाईँको चाहिँ चोरी तस्करी हुन्थ्यो, अहिले चाहिँ नियन्त्रण भएको छ धेरै। अब आफै जनताले बुझ्यो। अब यहाँ अब तपाईँको चाहिँ हाम्रो पनि अब के अरे साथीहरूले पनि बुझिदिनु भयो होला। अहिले चाहिँ हामी स्थानीय तहकै अब तपाईँको चाहिँ समिति भइसकेपछि यहाँको साथीहरूले बुझेरै नै होला अहिलेसम्म तपाईँको चाहिँ कुनै कुरामा हामी घाँस दाउरा फ्रीमा दिइहाल्छौँ। अब तपाईँको चाहिँ लकडी तस्करी अहिले छैन सर। चोरी सिकारी त हाम्रोमा त्यस्तो केही छैन। चोरी सिकारी त हाम्रोमा तपाईँको हुने बाँदर हो, अरू केही छैन। बाँदर मात्रै छ, अरू त तपाईँको केही हुँदैन। चोरी निकासी तस्करी केही छैन।
अब यो हाम्रो सामुदायिक वनको उपभोक्ताहरू कतिपय निम्न आय स्तर एकदम गरिबीको रेखामुनि हुनुहुन्छ, कतिपय दीर्घरोगी हुनुहुन्छ, उहाँहरूलाई औषधि किनी खाने पैसा हुँदैन, कतिपय उपचार गर्न पैसा नभएर घरमै बिरामी परेर लडिरहने अवस्था पनि भएको हुनुहुन्छ, कति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ यहाँहरूले यो सामुदायिक वनभित्रबाट के कस्तो सेवा सुविधा दिनुभएको छ?
हामीले गरिबी के अरे निवारणको लागि हामी वार्षिक रूपमा तपाईँको चाहिँ कसैलाई कुनै साल बाख्रा बाँड्छौँ, कुनै साल तपाईँको चाहिँ के अरे सुँगुर पाठाहरू बाँडेर के अरे उपभोक्तालाई सहयोग गर्छौँ। र तपाईँको चाहिँ यसपालि चाहिँ स्वास्थ्य बिमा गरिदिने भन्ने निर्णय भएको छ अस्ति समितिको। र तपाईँको चाहिँ हाम्रो अब ठुल्ठुलै बिरामी भयो, समस्या भयो, अब तपाईँको चाहिँ अब हाम्रो उपभोक्ताहरू त धेरै यहाँ निम्न आएका मान्छेहरू छन्, अब र पनि धानिरहेछ। र पनि हामीले चाहिँ अब तपाईँको दिनु पऱ्यो भने के अरे बिरामी अब सिकिस्त बिरामी भयो भने हामी 5000 रुपियाँ चाहिँ अनिवार्य हामी उनीहरूलाई चाहिँ अब हाम्रो खातामा पैसा छ भने 5000 रुपियाँ दिन्छौँ हामी। अब खातामा पैसा छैन भने पनि हामी तपाईँको सापट गरेर पनि भरे भोलि अब आउँछ होला भनेर उ गरेर हामी 5000 चाहिँ हामी बिरामीलाई उपचार खर्च सहयोग गर्छौँ।
जस्तो यो हाम्रो सामुदायिक वनले उहाँहरूलाई जीविकोपार्जन गर्नको लागि के कस्ता तालिमहरू अथवा विभिन्न कामहरू जुन सिप सिकाउने कामहरू हुन्छन् त्यो गर्ने गराउने गर्नुभएको छ कि छैन?
सिप सिकाउने कुरामा तपाईँको चाहिँ यो हामी चुरे उत्थानशीलसँग संलग्न गरेर हामीले तपाईँको चाहिँ कृषि तालिमहरू अनि सिपमूलक तालिमहरू हामी चाहिँ अरू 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 संस्थाबाट सहयोग मागेर दिन्छौँ हामी। तपाईँको कृषि सम्बन्धी ट्रेनिङ, तपाईँको अरू अरू आय आर्जनका लागि तपाईँको चाहिँ के अरे प्रशिक्षणहरू दिन्छौँ हामी। र तपाईँको चाहिँ अब सालमा एकचोटि कुनै बेला भयो भने तपाईँको आर्थिक उपलब्ध भयो भने सालमा एकपल्ट गर्छौँ, अब भएन भने तपाईँको चाहिँ फेरि अर्को सालतिर जोडेर गर्छौँ हामी। अनि त्यस्तो त्यो अब तपाईँको चाहिँ आर्थिकै थियो भनेदेखि त तपाईँको चाहिँ यहाँ हामीले पनि सिपमूलक कार्यक्रममा ल्याउन सकिन्थ्यो, दिन सकिन्थ्यो होला। तर तपाईँको चाहिँ यहाँ आय आर्जन नभएको हुनाले धेरै कठिनले हामीले चाहिँ अब अघि पनि मैले भने हामीले तपाईँको वनलाई संरक्षण मात्रै गरेका छौँ अहिले, बिरुवा भर्खर मात्रै बढेर हुर्किँदैछ। अनि अब तपाईँको चाहिँ सबै अब के अरे मसिनो लाथ्रा सबै मसिनो बिरुवा मात्रै भएको हुनाले यसलाई हुर्काउने प्रयास भइरहेछ, हुर्काइरहेको छौँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ कटान मुसानको लागि तपाईँको एकदमै कम्ती भएको हुनाले तपाईँको चाहिँ आय आर्जन उपभोक्तालाई चित्तबुद्ध दिन सकेका छैनौँ भनौँ न हामी। त्यसमा त हामी पनि दुःखी छौँ।
अब उपभोक्तालाई चित्त बुझ्दो दुःख के अरे हामीले दिन सकेका छैन।
जस्तो यहाँले जुन गरिबीको रेखामा रहेका, रेखामुनि रहेका हाम्रा जुन गरिब पङ्क्तिमा बस्नुभएका विभिन्न वर्गहरू हुनुहुन्छ, उहाँहरूको लागि सुँगुर पाठा, बाख्रा पाठा वितरण गरियो भन्नुभयो। तर कतिपय ठाउँमा त यो जुन वितरण गरिएको सुँगुर पाठाहरू, बाख्रा पाठाहरू यो त काटेर खान्छन् उपभोक्ताले भन्ने पनि गुनासो छ नि।
सर हाम्रोमा त्यस्तो छैन, हाम्रोमा त पालिरहेछ। अब अलिक हामी त फेरि यस्तो गर्छौँ नि त, तपाईँको चाहिँ हामी प्रत्येक टोली नायकीहरूलाई तपाईँको चाहिँ अब अति तपाईँको चाहिँ विपन्नलाई मात्रै हामी दिन्छौँ। अब उसले पालोस् बढाओस् र उसको जीविका उपार्जन गरोस् भनेर मात्रै दिन्छौँ हामी। तपाईँको चाहिँ सामान्य मान्छेलाई दिँदैनौँ भने हामी अब अलिअलि घर जग्गा भएको मान्छेलाई दिँदैनौँ भने हामी त्यो हाम्रो स्रोत पनि छैन र अति विपन्नलाई हामी दिन्छौँ छानेर। त्यसले गर्दा अहिले चाहिँ त्यस्तो के अरे काटी खाने खालको मासी हाल्ने खालको छैन सर।
जस्तो यहाँहरूले काम गरिरहँदा यहाँहरूलाई अहिलेसम्म कुन कुन क्षेत्रबाट चाहिँ सहयोग आएको अवस्था छ?
काम गर्दै जाँदाखेरि हामीलाई तपाईँको चाहिँ डिभिजनले पनि अब जिल्ला डिभिजनले हामीले धेरै राम्रो सहयोगै गर्नुभएको छ। अब तपाईँको हाम्रो काम फटाफटी भएपछि हामीलाई सहयोग गर्नुहुन्छ यताउति। अब सब डिभिजन मधुमल्लाले पनि राम्रै सहयोग गर्नुभएको छ, तर गाउँपालिकाबाट चाहिँ सहयोग छैन। र गाउँपालिकाको तपाईँको चाहिँ हामीले यो दुईतिर कर चाहिँ करमा चेपुवा परेको छ। तपाईँको चाहिँ यो पान बिलको पनि पैसा तिर्नै पऱ्यो, गाउँपालिकाको पनि 10% पैसा तिर्नै पऱ्यो। यो गाउँपालिकाको पैसा तपाईँको चाहिँ अत्यन्तै तपाईँको दुईतिरको चपेटा तपाईँको चाहिँ हाम्रो यस्तो वन आय स्रोत नभएको वन तपाईँको चाहिँ कर नतिरी हुँदैन, पान बिल ननिकाली नहुने, पान बिल निकालियो, पान बिलमा तपाईँको चाहिँ पोहोरै तपाईँको चाहिँ 1,95,000 कति गएको थियो, गाउँपालिकामा अस्ति 1,00,000 2,10,000 रुपियाँ तिर्नु पऱ्यो। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो करबाट चाहिँ हामी अति चपेटा गाउँपालिकाबाटै चपेटामा छौँ। र हाम्रो चाहिँ यो करबाट तपाईँको चाहिँ पान बिलको कर, तपाईँको चाहिँ भ्याटको कर र तपाईँको चाहिँ गाउँपालिका करले चाहिँ हामीलाई चाहिँ अब चटपटाउन केही दिएको छैन। त्यति धेरै तनाव हुन्छ तपाईँको चाहिँ गाउँपालिकाले तनाव गर्छ। तपाईँको चाहिँ पैसो तपाईँको तिरिएन भने तपाईँको जति कर लाग्ने तिरिएन भने तपाईँको कटानै दिँदैन, कटान सहमति पत्र पनि दिँदैन गाउँपालिकाले। त्यसले गर्दाखेरि चाहिँ हामी गाउँपालिकाप्रति चाहिँ अत्यन्तै दुखित छौँ। र अब हामीले अस्ति कुरा पनि धेरै राख्यौँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रशासन अधिकृतसँग कुराकानी धेरै गऱ्यौँ। हाम्रो वन यस्तो नाजुक अवस्था छ, हाम्रो विषयमा तपाईँहरूले चाहिँ अब न आय आर्जन पनि छैन। अब हाम्रोमा तपाईँको चाहिँ कर्मचारी पनि धेरै नराखी हुँदैन। तपाईँको चाहिँ अब अरूतिर मैदानमा तपाईँको एकजना दुईजनाले पनि गर्न सक्छ, हाम्रोमा तपाईँ पाखाभित्र हिँड्नुपर्ने हुन्छ, खोला झरीको बाटो। अनि तपाईँको चाहिँ अब 3जना ड्युटी अनिवार्य नराखी हुँदैन, 3जना ड्युटी छ। अब एकजना लड्यो भने पनि दुईजनाले बोकेर ल्याउन सक्छ अर्थात् कुनै गर्न सक्छ भनेर चाहिँ 3जना राखेको छौँ अनिवार्य। र त्यसले गर्दा तपाईँको चाहिँ हाम्रो के अरे आय आर्जन छैन, आर्थिक स्रोत तपाईँको चाहिँ आउने ठाउँ छैन। तपाईँको तिर्नुपर्ने चाहिँ तपाईँको गाउँपालिका नतिरी नहुने, तपाईँको चाहिँ अब यो सरकारलाई पनि पान बिलको पनि उता यो त प्रदेश कर होला, दुईतिर नतिरी नहुनेले गर्दाखेरि हाम्रो लगभग हामीसँग 13-14 लाख रुपियाँ तपाईँको आम्दानी हुन्छ। तपाईँको 3-4 लाख रुपियाँ तपाईँको गाउँपालिका र तपाईँको चाहिँ प्रदेश करले लगिहाल्छ। र त्यसले गर्दा यहाँ कर्मचारीको तलब दिने हामीलाई कति धाउधाउ छ। अब के अरे तपाईँको चाहिँ धेरै दुःखले तपाईँको अस्ति पनि अब हामीले चाहिँ एक वर्ष पछाडि मात्रै तलब खुवाइयो, अब यसपालि पनि तपाईँको चाहिँ एक वर्ष पछाडिमा तलब खुवाउने अवस्था छ। अब धेरै गाह्रो छ यसपालि त के अरे हाम्रो काठको एसी पनि धेरै कम भएको हुनाले हाम्रो वन पैदावारबाट धेरै कम के अरे यसपालि त्यो निकासा भएको हुनाले तपाईँको यसपालि त पुग्दैन पनि जस्तो लागिरहेछ, धेरै गाह्रो छ सर।
यो गुनासो जुन यहाँले करको कुरा उठाउनुभयो, यी गुनासाहरू लिएर तपाईँहरू कुन कुन क्षेत्रमा अहिलेसम्म कम्प्लेन गर्न जानुभएको छ अथवा गुनासो पोख्न कुन कुन कार्यालयहरूमा जानुभएको अवस्था छ?
हामी तपाईँको चाहिँ अहिले के छ भने तपाईँको चाहिँ यो हामी कार्यालयमा काहीँ पनि गएको छैनौँ, तर हाम्रो मधुमला अन्तर्गत सब डिभिजन, मधुमला सब डिभिजन अन्तर्गतको हाम्रो एउटा मिटिङ हुन्छ। तपाईँको चाहिँ प्रत्येक सामुदायिक वनमा तपाईँको चाहिँ के अरे समन्वय मिटिङ हुन्छ। समन्वय मिटिङमा हामीले डेफु साहबसम्मलाई कुरा राखेका छौँ, अनि गाउँपालिकालाई हामीले चाहिँ कुरा राखेका छौँ। र हामी तपाईँको चाहिँ के अरे महासङ्घलाई तपाईँको चाहिँ स्थानीय महासङ्घ तपाईँको गाउँपालिका गाउँ महासङ्घ छ, जिल्ला महासङ्घसम्म हामी कुरा राखेका छौँ। यो हामी दोहोरा कर पऱ्यौँ, हामीले कर तिर्न नसकेर तपाईँको चाहिँ हाम्रो अवस्था नाजुक भयो, वन चलाउन नसकिने अवस्था भयो भनेर चाहिँ हामीले राखिरहेको छौँ। यो अब तपाईँको चाहिँ वनलाई हामीले सञ्चालन गर्ने अवस्था पनि छैन। अब लगभग तपाईँको चाहिँ कर्मचारीको तलब दिनलाई पुग्दैन, तपाईँको चाहिँ जनतालाई यताउति अब हाम्रो चारना हाम्रो तलब हुँदैन समितिको, हामीले एउटा तलब केही राखेको छैन। तपाईँको चाहिँ हामी त्यत्तिकै निस्वार्थ काम गरिराख्दाखेरि पनि तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ अब यो वन चलाउन यति धेरै भएको छ। हामी सामाजिक सेवाको रूपले काम गर्छौँ। हामी एक रुपियाँ केही अब हिँड्दा डुल्दाखेरि तपाईँको चाहिँ अब काम गरेको दिन हाम्रो भत्ता के अरे हामी खाना खान्छौँ त्यही वन ऊबाट हाम्रो तपाईँको भत्ता हामी राख्दैनौँ।
अनि हाम्रो जागिर हुँदैन। जागिर भनेको 5 जना 6 जना कर्मचारीको जागिर हुन्छ, अरूको कसैको समितिको जागिर हुँदैन। र अब तपाईँको चाहिँ कसै कसैलाई तपाईँको चाहिँ अब अलिक गुनासो गर्ने समितिहरूलाई चाहिँ अब तपाईँको चाहिँ यसो कुनै बेला चाहिँ जहाँ यताउति हिँड्दाखेरि सुविधा भत्ताहरू चाहिँ अब तपाईँको चाहिँ 1500 रुपियाँ मिलाएर हामी दिन्छौँ, नभएदेखि अरू तपाईँको चाहिँ हामी यो वनबाट तपाईँको चाहिँ समितिले चाराना हामी खाँदैनौँ।
अब तपाईहरुले यति दुःख गरेर यो सामुदायिक वनको संरक्षण गर्दा गर्दै आउँदाखेरि यो बीचमा हजुरहरूले यी सम्पूर्ण हाम्रा आम उपभोक्ताहरू, चुलाचुली सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरूलाई यहाँहरू द्वयले आफूले गरिरहेको यति मेहनत गरेर यो सामुदायिक वनलाई बचाउने कोसिस गर्नुभएको छ। यो विषयमा चाहिँ हाम्रा सम्पूर्ण उपभोक्ताहरूलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब उपभोक्ताहरूलाई अब पिरमार्का छ, अब धेरै नै अब तपाईँको चाहिँ यहाँबाट आय आर्जन भएदेखि त उपभोक्तालाई चाहिँ हामीले निःशुल्क काठ दिनुपर्ने हो। उपभोक्तालाई भन्दा पनि तपाईँको चाहिँ अब अहिले तपाईँको चाहिँ टोली प्रमुखहरू छ, तपाईँको चाहिँ टोली प्रतिनिधिहरू छ, तपाईँको चाहिँ अब हरेकलाई हामीले चाहिँ केही दिँदैनौँ। अहिले हामीले भनेको छौँ बारम्बार, हाम्रो आम भेलामा चाहिँ हामीसँग वन यस्तो अवस्थामा छ, जीर्ण छ, त्यसले गर्दा तपाईँहरूले पनि आश नगर्नुहोस्, हामी पनि खाँदैनौँ भनेर चाहिँ अब कुराकानी गर्छौँ। वार्षिक रूपमा कुराकानी गरेपछि अब उनीहरूलाई हामी चारना केही सहयोग पनि गर्दैनौँ पनि, अब दिँदैनौँ पनि। अब तपाईँको उपभोक्ताले त तपाईँको जति हुन्छ त्यति पाउने नै हो, पाउँछ नै। तर तपाईँको चाहिँ अब हामीले चाहिँ टोली प्रमुखहरूलाई, टोली प्रतिनिधिहरूलाई धरी हामी तपाईँको चाहिँ उनीहरूलाई चाहिँ सेवा सुविधा दिँदैनौँ, पुग्दैन, हाम्रो वनबाट केही पनि पुग्दैन। र त्यसले निःशुल्क सेवा भइरहेछ, जनताहरूले पनि बुझिदिनुपर्छ, बुझ्नुहुन्छ जस्तो लाग्छ। अब कुनै बेला पनि तपाईँको चाहिँ जनताहरूले अम्ला ठडाएर आउनु भएको छैन। अब हामीले सायद काम राम्रै गरेको हुनाले देख्नुहुन्छ होला। अब धन्न चलाउँदैछ समितिहरूले, अब तपाईँहरू आउनुभएको थिएन भने यो वनलाई अब निकै गाह्रो हुन्थ्यो, यो के अरे राज्यलाई सुम्पिँदा हुने थियो यो वन भनेर चाहिँ प्रशंसा धेरै जनताहरूले गर्नुहुन्छ। त्यसले गर्दा जनतालाई गुनासो छैन जस्तो लाग्छ सर।
हस् त अध्यक्षज्यू, हाम्रो साथमा हाम्रो सचिवज्यू पनि हजुरको साथमा हुनुहुन्छ, कार्यालय सचिव। हजुरहरूको यो सामुदायिक वनको अफिसमा आएर यहाँका गुनासाहरू सुन्ने मौका हामीलाई दिनुभएकोमा र हामीलाई यो हाम्रो कार्यक्रम सञ्चालनको लागि हजुरहरूको अमूल्य समय दिनुभएकोमा हजुर दुईजनालाई धेरै धेरै धन्यवाद हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद, नमस्ते सर। अब हामीलाई पनि के लाग्यो भने अब यो मिडिया भनेको तपाईँको सप्तकोशी मिडिया आज आउनुभयो, यो अहिलेसम्म मिडिया कुनै मिडिया पनि आएको थिएन। तपाईँहरूले हामी सबै समक्ष पुर्याइदिनुहुन्छ भन्ने आश छ र हाम्रो पीडा, हाम्रो वनको पीडा, हाम्रो हामीले गरेको दुःखको कष्टको कुरा पीडाहरू चाहिँ पुर्याइदिनु भए र सबैले सुनेर तपाईँ हाम्रो वनलाई तपाईँको चाहिँ अब हाम्रो तपाईँको चाहिँ यहाँ हरेक ऊबाट तपाईँको चाहिँ हाम्रो सबै जिल्लाको नियम छ, सबै वनमा एक खालको नियम छ। हाम्रोमा तपाईँको चाहिँ अब के अरे कटानको तपाईँ भाडा पनि महँगो, तपाईँको चाहिँ लोडिङ के अरे उहाँ पनि पाखाभित्र हुन्छ महँगो, हाम्रो तपाईँ गाडी भाडा पनि टाढो महँगो भएको हुनाले चाहिँ अब यो हरेक कुराबाट तपाईँको चाहिँ यहाँ चाहिँ अब तपाईँहरू मार्फत हाम्रो के अरे राज्यको हरेक उसमा वन नियम के अरे लाई अलिकति थोरै एकै खालको बनाउनु हुँदैन र तपाईँको चाहिँ अब हाम्रो चुरेलाई अलिकति हेरिदिनुपर्छ भन्ने कुरा राख्छु तपाईँहरू समक्ष। तपाईँहरू मार्फत जाओस्, हाम्रो डिभिजन, जिल्ला डिभिजन, सब डिभिजनमा पुगोस् र अरू सबै वनले पनि हाम्रो विषयमा, हजुर हाम्रो विषयमा अरू वनहरूले पनि सामान्य कुरा अघि पनि तपाईँलाई भने मैले सामान्य मिटिङमा अब चुलाचुलीलाई चाहिँ यो करमा राखियो भने घाटा हुन्छ, उनीहरूले सक्दैन काम गर्नु भनेर चाहिँ पटक पटक कुरा त उठाएकै छौँ हामीले, उठाइदिनु भएकै छ। तर पनि अझै पनि तपाईँको चाहिँ तपाईँहरू मार्फत सप्तकोशी मिडिया मार्फत तपाईँको चाहिँ हाम्रो डिभिजन लगायत के अरे तपाईँको सम्पूर्णमा पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ बिदा चाहन्छु। हवस् त, धन्यवाद सर।
मेरो नाम मकर बहादुर चाम्लिङ, म यहाँको कार्यालयको सचिव।
हस् त आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो श्री चुलाचुली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री अम्बर राई र कार्यालय सचिव श्री मकर बहादुर चाम्लिङ। उहाँहरूले हाम्रो यो सामुदायिक वन अहिले कर तिर्न नसक्ने अवस्थामा, आर्थिक अवस्था एकदम न्यून भएको, कुनै पनि सङ्घ संस्थाबाट सुविधा नपाएको र मुख्यतः हाम्रो गाउँपालिकाले यो हाम्रो सामुदायिक वनलाई राम्रोसँग नबुझिदिएको र हामीले करको चपेटामा परेर यहाँ कर्मचारीलाई समेत तलब खुवाउन धौधौ परेको छ। यो अवस्थामा आएर हामीले के कसरी सञ्चालन गरिरहेका छौँ भन्ने कुरा चाहिँ हाम्रो यो कार्यक्रममा गुनासो पोखेर हामीबाट बिदा भइसक्नु भएको छ। र हामी पनि आजको यो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युज च्यानललाई सबैजनाले माया गरेर सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला भन्दै हाम्रो यो कार्यक्रम के कस्तो लाग्छ सम्पूर्ण दर्शक श्रोताहरूले लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला भन्दै हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रमलाई बन्द गर्ने अनुमति हाम्रा क्यामेराम्यान विवेक चौधरीसँग चाहन्छु र साथै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।